आज म यहाँहरूलाई धानको बिउ साइन्टिफिक तरिकाले राख्ने सम्बन्धी हिले ब्याडमा चाहिँ राख्ने सम्बन्धी जानकारी दिन गइरहेको छु। म एकराज ओली, कृषि प्राविधिक, कृषिकर्मी, मधुबन नगरपालिका वार्ड नम्बर 9, गाउँ नम्बर 13, काशीपुर, इशान कृषि पशु पञ्चायत फर्ममा आज चाहिँ हामी धानको बिउ राख्न गइरहेका छौँ।
नमस्ते। धानको ब्याड राख्नका लागि हामीले यहाँनिर चाहिँ हिले ब्याड तयार गरेका छौँ र हिले ब्याडका लागि हामीले जग्गा छनौट गरेर यसलाई चाहिँ जग्गालाई तयारी गरेका छौँ र जग्गालाई मजाले खनेर पानी हालेर फेरि खनेर यसरी हिलो बनाएर चाहिँ हामीले सम्म बनाएका छौँ।
यहाँहरूलाई यही सम्बन्धी जानकारी दिनेछु।
अब यो हिलो केही बसिसकेपछि हामी अबको 12 घन्टापछि यहाँ चाहिँ भिजाएको धानको बिउ चाहिँ यसमा समान हिसाबले पर्ने गरी हामी छर्छौँ र हामीसँग यहाँ 12 कट्ठा जमिनको लागि यो हामीले नर्सरी बनाएका छौँ। यसमा हामी राधा 4 धानको मूल बिउ लिएर आएका छौँ बिउ उत्पादनका लागि। यसमा हामीले राधा 4 धानको बिउ राख्यौँ भने उतातिर चाहिँ हामीले सानो प्लटमा हर्दिनाथ हाइब्रिड धानको बिउ राख्नेछौँ र यसरी यहाँ धानको बिउ हामीले 24 घन्टा भिजायौँ। पहिला नुन पानीमा उपचार गऱ्यौँ, 24 घन्टा भिजायौँ र फेरि हामीले 24 घन्टा चाहिँ टुसाउन हालेका छौँ। अब यो धान टुसाइ पनि सकेको छ। यो हर्दिनाथ हाइब्रिड हो। यसरी अब हामीले 48 घन्टापछि आज हामी यहाँ चाहिँ बिउ राख्न गइरहेका छौँ र यो हामीले बिउ छरिसकेपछि 12 घन्टापछि यसलाई पानी मौसम हेरेर यहाँको पानी हामी निकास गर्छौँ र प्रत्येक 2-3 दिनको अन्तरालमा साँझ साँझ पानी हाल्ने र बिहान पख चाहिँ पानी पटाउने काम हामी गर्छौँ। नमस्ते साथीहरू, धानको बिउ राख्न गइरहेका छौँ। आज मिति 2082 साल ज्येष्ठ महिनाको 28 गते। यहाँहरूलाई चाहिँ धानको बिउ राख्ने विषयमा मैले योभन्दा पहिला धानको बिउलाई उपचार गर्ने विषयमा मैले भिडियोहरू चाहिँ बनाएको थिएँ र आज म यहाँहरूलाई धानको बिउ राखी नुन पानीमा उपचार गरिसकेपछि 24 घन्टा भिजाउने र 24 घन्टा त्यहाँबाट चाहिँ हामीले टुसाउन दिने गरिसकेपछि धानको बिउ यसरी उम्रिन्छ र टुसा हल्का सानो टुसा आइसकेपछि हामी यो बिउमा खराबी छ छैन भन्ने कुरा थाहा पाउँछौँ र त्यसपछि आएर चाहिँ हामीले यो बिउ हान्न गइरहेका छौँ। यहाँनिर आज हामी राधा 4 धानको बिउ हामीले 10 कट्ठामा बिउ उत्पादन गर्ने यो मूल बिउ लिएर आएका छौँ र यो यसरी जुटको बोरामा हामीले भिजाएका थियौँ र यही जुटको बोरासँगै हामीले चाहिँ यसलाई टुसाउन पनि दिएका थियौँ। हामीले 24 घन्टा धान भिजाएका थियौँ भने 24 घन्टा हामीले चाहिँ टुसाउन दिएका थियौँ र यो चाहिँ हामीले हर्दिनाथ हाइब्रिड धानको बिउ पनि यसपालि थोरै हामीले 2 कट्ठामा लगाउन गइरहेका छौँ। त्यसका लागि धान भिजाएका थियौँ र धान टुसाइसकेको छ र यो चाहिँ सुप्रिम सोना कावेरी भनेर चाहिँ रहेको छ। यो कावेरी धान यहाँनिर चाहिँ भिजाएका थियौँ र यो पनि उम्रिसकेको हल्का टुसा आएको छ। अब हामीले यो नर्सरीमा ब्याड राख्ने कुरामा थोरै साइन्टिफिक कुराहरू चाहिँ म यहाँलाई जानकारी दिन गइरहेको छु। र बिउ राख्दाखेरि जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरा, यहाँहरूले यदि तपाईँहरूले एक बिघाको लागि नर्सरी राख्दै हुनुहुन्छ भने, एक बिघाको लागि धान खेतीको लागि चाहिँ हिले ब्याड राख्दै हुनुहुन्छ भने यहाँहरूले चाहिँ करिब करिब 338 वर्ग मिटर स्क्वायरमा तपाईँले चाहिँ धानको नर्सरी राख्नुपर्ने हुन्छ, बिउ राख्नुपर्ने हुन्छ। र बिउ यहाँहरूले चाहिँ उपचार गरिसकेपछि, बिउ भिजाइसकेपछि, बिउलाई अङ्कुरित गरिसकेपछि मात्रै बिउ हान्नुपर्ने हुन्छ। र हामीले यो जुन हिले ब्याड राख्नका लागि जमिनलाई 2-3 चोटि जोतेर पानी यो बिउ भिजाउनुभन्दा 2-3 दिन अगाडि चाहिँ पानी राखेर जमिनलाई चाहिँ एकदमै समान हिसाबले मिल्ने गरी चाहिँ अल्को होचो नहुने गरी चाहिँ बिउ राख्ने जग्गा मिलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले आज यो मिलाएको जमिनमा बिउ राख्न गइरहेका छौँ। म एक राजुली, म कृषि प्राविधिक, कृषिकर्मी। यहाँनिर चाहिँ हामीले अब यो जमिनलाई हिजो मात्रै हामीले हिल्याएका थियौँ र यसको चारैतिर हामीले झारपात नहुने गरी हटाएका छौँ र आज हामी बिउ राख्न गइरहेका छौँ। र यसरी सङ्लो पानीमा चाहिँ यहाँले माथिबाट बिउ छर्दाखेरि कति बाक्लो कति पातलो भनेर चाहिँ यहाँहरूलाई जानकारी हुन्छ। तपाईँले 50 वर्ग मिटर स्क्वायरमा करिब 10 मिटर लम्बाइ 5 मिटर चौडाइको 50 वर्ग मिटर स्क्वायरमा आधा किलो धानको बिउ पर्ने गरी चाहिँ तपाईँले बिउ छर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हान्दाखेरि तपाईँको धमिलो पानीमा भर्खरै बनाएको हिलोमा बिउ हान्दा बिउ तल पर्ने सम्भावना हुन्छ। त्यस कारणले चाहिँ पानी सङ्लिन दिइसकेपछि यहाँले बिउ हान्दाखेरि कहाँनिर चाहिँ बिउ कति कति अनुपातमा बिउ गइरहेछ भन्ने कुरा चाहिँ यहाँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र सकभर हामीले बिउको गराहरू बनाउँदाखेरि यसरी हातमा लिएर यसरी मुठीमा लिएर एक छेउबाट चाहिँ अर्को छेउमा करिब करिब एउटा आँठोबाट यो मध्य ठाउँसम्म पुग्ने गरी चाहिँ बिउ हान्नुपर्ने हुन्छ। भित्र सकभर बिचमा जानु हुँदैन बिउ लिएर, त्यो गर्दाखेरि चाहिँ पाइला पर्ने हुन्छ। र यसरी बिउ हानिसकेपछि यहाँहरूले 12 घन्टापछि, अहिले जस्तो आज हामी साँझ पख बिउ हान्छौँ र यसको 12 घन्टापछि भोलि बिहान पख सूर्यको आगमनसँगै यहाँले चाहिँ यहाँको पानी चाहिँ निकास गरिदिनु पर्ने हुन्छ। र त्यसपछि यहाँहरू चाहिँ विभिन्न खालको चराहरूबाट चाहिँ यो बिउ जोगाउनु पर्ने हुन्छ। त्यसको लागि विभिन्न खालको चरा डराउने आकृतिहरू बनाउन सक्नुहुन्छ। र यसरी चाहिँ हामीले धानको बिउ राख्ने गरेका छौँ। र यो धान भिजाएदेखि यसको आयु गणना हुने भएको हुनाले यहाँले धानको बिउको गणना जुन दिन तपाईँले बिउ भिजाउनुहुन्छ त्यही दिन नै तपाईँको धानको आयु सुरु हुने भएको हुनाले हामीले यो चाहिँ 26 गते धानको बिउ भिजाएका थियौँ ज्येष्ठ महिनाको। अब यो चाहिँ राजाचार धान 120 दिनमा तयार हुने जात हो र यो धान चाहिँ हामीले अबको 21 दिनपछि यसलाई बिउ निकालेर रोप्नेछौँ। र रोपिसकेपछि तपाईँको चाहिँ करिब करिब यो असोजको 27-28 गतेतिर चाहिँ तपाईँको तयार हुनेछ, धान काट्ने हुनेछ। यसरी चाहिँ हामीले धानको बिउ राख्न सक्छौँ समान हिसाबले पर्ने गरी भन्ने कुरा। यसमा चाहिँ हामीले धानमा जिङ्क तत्त्वको कमी हुन्छ, जिङ्क तत्त्वको कमी हुन नदिनका लागि हामीले यहाँ चाहिँ जिङ्क सल्फेट राखेका छौँ प्रति कट्ठा आधा केजीका दरले। नर्सरी अवस्थामै जिङ्क राख्दाखेरि चाहिँ पछि तपाईँको फिल्डमा जिङ्कको कमी हुने सम्भावना अथवा जिङ्कको कारणले चाहिँ गाँज नहाल्ने, बोट कमजोर हुने, पात पहेँलिने समस्या चाहिँ दूर गर्न सकिन्छ भने यति बेला अहिले हामीले कुखुराको मल राखेका छौँ र पिना राखेका छौँ प्रति कट्ठा 5 केजीका दरले। अरू कुनै पनि चिजहरू राखेका छैनौँ। अब हामीले यसरी चाहिँ बिउ यहाँ चाहिँ हातले समान हिसाबले पर्ने गरी चाहिँ छर्न गइरहेका छौँ। र यति सङ्लो पानी हुँदाखेरि चाहिँ तपाईँहरूको बिउ जति पातलो तपाईँले राख्नुहुन्छ त्यति मात्रामा बिउ चाहिँ स्वस्थ, बलियो, निरोगी भएर आउँछ। र हामीले उपचारित बिउ राखेका छौँ, त्यस कारणले चाहिँ बिउ स्वस्थ हुनेमा हामी चाहिँ यहाँहरूलाई आशा दिलाउन चाहन्छौँ। यसरी चाहिँ धानको बिउ राख्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ धानको बिउ बिगारेको, प्रायः जसो तपाईँले जुन दिन धानको बिउ छर्नुहुन्छ त्यही दिनै हावापानी आयो, बाङ्गो पानी आयो, ठुलो असिना पानी आयो भने त्यस्तो अवस्थामा तपाईँहरूले बिउ बिग्रिन सक्छ। त्यस कारणले पानी चाहिँ सकभर मौसम हेरेर नकटाउने र अर्को दिन चाहिँ मौसम हेरेर चाहिँ कटाउनु पर्ने हुन्छ। र करिब करिब यो बिउ छरेको 4 दिनसम्म तपाईँले पानी नराख्ने र पछि चाहिँ 4 दिनपछि 2 दिन बिराएर साँझ पख पानी दिने र बिहानै तपाईँले चाहिँ पानी निकास गर्ने गर्नुभयो भने बिउ चाहिँ एक हप्तामा हरियो भएर आउँछ। यसरी चाहिँ हामीले धानको बिउ आज राख्दैछौँ इशान कृषि पशुपन्छी फार्ममा। र यहाँहरूलाई पनि यो वर्षे धानको खेतीको सिजन भएको हुनाले राम्रो बिउ कसरी उगाउन सकिन्छ भन्ने एउटा सानो भिडियो बनाएर यहाँहरूसँग सेयर गरेको छु। धन्यवाद।